2563औं बुद्ध जयन्ती लागि म यहाँ बोलाउन चाहन्छु।
अरहतो सम्मा सम्बुद्धस्स। उहाँ सम्यक सम्बुद्धप्रति वन्दना उहाँ भर्खर हाम्रो पाल्नुभएछ। परम पूज्य सङ्घ नायक अर्क महासद्धम्म ज्योतिक ध्वज अग महापण्डित श्रद्धेय भिक्षु डाक्टर ज्ञानपुण्डरीक महास्थविरज्यूप्रति वन्दना एवं हार्दिक स्वागत उहाँ भर्खर पाल्नुभएको छ। श्रद्धेय भिक्षुगण, अनागारिका गुरुमा, अनागारिका ज्यूहरू, श्रामणेरज्यूहरू, यस कार्यक्रमका सभापति एवं 2563औं बुद्ध जयन्ती मूल समारोह समितिका अध्यक्ष जीवनराज शाक्यज्यू, यस सप्तपुर महाविहार चिकंबहीका थपा आजु तीर्थराज शाक्यज्यू एवं आजुहरू, मूल समारोह समितिका सल्लाहकार माननीय सांसद कृष्णलाल महर्जनज्यू, पूर्व प्रधानमन्त्रीदेखि स्मरण गर्न चाहन्छु। राणाकालमा
हाम्रो लागि धेरै ठुलो दिन हो, किनभने बुद्धको त्रिसंयोग भएको दिन हो। त्यस कारणले मलाई केही शब्द बोल्न दिनुभएकोमा उपासकज्यूलाई धन्यवाद दिन्छु। र यहाँ उपस्थित यहाँ विराजमान भएका शाक्यमुनि तथागत तथा यहाँ जुन जात्रालाई ल्याएको शाक्यमुनि भगवान र यहाँ गएका चक्रसम्वरहरूलाई नमस्कार गर्दै र यहाँ बर्माका प्रतिनिधि र यहाँ उपस्थित भएका सबै यहाँ विराजमान भएका सबैलाई म एकैचोटि वन्दना गर्छु। अनि यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म वन्दना गर्दछु। तर म यहाँ त धेरै जसो नेपाल यहाँ हाम्रो नेवारहरू नै धेरै भरि भएको हुनाले म नेवारी भाषामा बोल्न पनि अनुमति दिँदछु। सो बुद्ध जयन्ती धइगु झीगु नेपाःया बुद्ध जयन्ती न्यायेका वयाच्वंगु दु। थ्व चाहिँ तसकं स्मरणीय खः। बुद्ध जयन्ती न्यायेका वयाच्वनाबलय् झीत छुं थाकु थें नं मच्वं। बुद्ध जयन्ती पाके उबलय् उर्गेन तुल्कु गुरुं धयाबिज्याःगु दु कि ज्या याइपिनि ज्या यानाः बांलाक ज्या यानाः मखु ज्या मयासें भिंगु ज्या वने धुन ला हो, व ज्या जक यानाच्वंसां वयात नं तःधंगु पुण्य खः, व नं छगू ध्यान खः। सा मखु मतिइ बेगलय् तयाः बुद्ध जयन्ती ये वया लिपा तिनि 8 साल 9 साल निदँ अन यात, अनि 10 साल याना बियाः। थ्व हे थासय् पाके यंकेबलय् यो मन ढुक्क च्वनाः पाके यंका बिज्यात धाःसा छुं थाकु जुइ मखु। उकिं यानाः छलपोलपिन्त बिन्ति यानाच्वना कि बुद्ध जयन्तीपाखें नं छुं छलपोलपिन्त गन गन पाकाल अन अन छुं भचा ध्यबा अप्वः बी धइगु नं बुद्ध जयन्तीके दत। छाय्धाःसा बुद्ध जयन्तीके गुलि बांलाःगु खँ खः, अय् झीत स्मरण याये योग्य खः। अले भन्ते नं थथे बांलाः धयाबिज्यात। उकिं यानाः थ्व चिज झीसं न्यनेगु, झीपिं व न्यंकाः झीपिं वयाच्वनागु खः। सय्‌केत भने समय मरुलिं यानाः भवतु सर्वमंगलम्।
बुद्ध जयन्ती ट्रस्ट कमिटीका अध्यक्ष र ट्रस्टलाई के के सल्लाह सुझाव चाहिन्छ यो बारेमा उहाँले हामीमाझ आफ्नो इच्छा व्यक्त गर्नुभएको छ।
आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, श्रद्धेय भन्तेज्यू, पूर्व प्रधानमन्त्रीज्यू, महामहिम राजज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। आज एकदमै खुसी पनि लागिरहेको छ। आज हामीले जयन्ती मनाउँदैछौँ। यो 2563औँ जन्म जयन्ती मनाउँदै गर्दा दिन र निर्वाण प्राप्त गर्नुभएको दिन एकै दिन। हामी यस्तो महान व्यक्तित्व जसले हाम्रो आफ्नो देशलाई शान्तिका अग्रदूत भनेर संसारमा चिनाउन एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। आज हामी भगवान विदेशका पर्यटकहरू यहीँ आउँछन्, तर हामी अहिले कहाँ हराइरहेका छौँ? हाम्रो गौतम बुद्ध, भगवान गौतम बुद्ध लुम्बिनीमा जन्मिएको, हामीले लुम्बिनीलाई गौतम बुद्ध जन्मिएको देशका नेपाली हामी भनेर एउटा आफ्नो नाम राख्न सक्ने अवसर पाएका छौँ, जसले गर्दा आज भगवान गौतम बुद्धको त्रियो साधु साधु साधु।
सबभन्दा पहिले म भगवान बुद्धलाई वन्दना गर्न चाहन्छु। सम्पूर्ण भन्तेहरूलाई वन्दना, गुरुमाहरूलाई वन्दना। आज हामीले 2563औं बुद्ध जयन्ती स्वर्ण उत्सव मनाउन गइरहेका छौँ। यसको तर्फबाट सबैलाई हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। याद छ, धेरै पनि एकचोटि जानुपर्छ। अरू केही नभए तापनि ध्यान किताबहरू सधैँभरि बिहान बेलुका अध्ययन गरिरहनुहुन्छ, त्यसको लागि धेरै मद्दत मिल्छ, अरू फाइदा भए तापनि नभए तापनि। उनले आफ्नो कुरा सुनायो। म ध्यान बस्नुभन्दा अगाडि अध्ययन गर्दाखेरि किताब पढ्दा आउँदाखेरि पढ्दै गयो, मन कता कता पुगिरहन्छ, किताबमा भन्दा पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अब्बटु सब्ब मङ्गलम।
बुद्धको जन्म, सम्बोधि ज्ञान लाभ र महापरिनिर्वाण हुनुभएको पवित्र हामी उहाँलाई साथ दिन्छौँ। का प्रतिनिधिज्यू, यहाँलाई पनि तयार हुनको लागि आग्रह गर्छु। त्यस्तै गरेर ललितपुर बुद्ध जयन्ती कोषको तर्फबाट यस्तै गरेर अब सप्तपुर महाविहारको लागि मञ्चमा राज वैद्यज्यू बखुन्डोल, उहाँलाई पनि कदरपत्रको लागि यहाँ बोलाउन चाहन्छु। पृथ्वीराज वैद्यज्यू बखुन्डोल। त्यस्तै गरेर जयलक्ष्मी लुमन्ती सतल गुठीको प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँलाई पनि कदरपत्रको लागि अगाडि बोलाउन चाहन्छु। जयलक्ष्मी लुमन्ती सतल गुठी। त्यसपछि भ्याली कन्स्ट्रक्सन प्रालीको प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँलाई पनि आग्रह गर्न चाहन्छु। त्यसपछि ज्ञानरत्न साक आग्रह गर्न चाहन्छु।
यो बौद्ध सभामा उपस्थित आदरणीय भन्तेहरू, आदरणीय आजुहरू, माननीय सांसदहरू, ललितपुर नगरपालिकाको उपमेयर, अन्य सम्पूर्ण विशिष्ट महानुभावहरू, उपासिका उपासकहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, पत्रकार साथीहरू, महान सपुत बुद्धको यो 25औं 63 जन्म जयन्तीको उपलक्ष्यमा हामी यो सभामा उपस्थित छौँ। म सबभन्दा पहिला बुद्धप्रति, सिद्धार्थ गौतमप्रति आदर, सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँले दिनुभएका शिक्षाहरूको बारेमा अघि ज्ञान पुण्य भन्तेजीले धेरै महत्त्वपूर्ण प्रवचन दिनुभएको छ। त्यसरी नै हाम्रा शताब्दी पुरुष सत्यमोहन जोशीले एउटा धेरै महत्त्वपूर्ण प्रवचन दिनुभएको छ। म आयोजक साथीहरूलाई के भन्न चाहन्छु भने, खास गरिकन सत्यमोहन जोशीले आज जुन प्रवचन दिनुभएको छ यसको बडो ठुलो ऐतिहासिक महत्त्व छ। बुद्ध दर्शनको विकास कसरी भयो, त्यसको विस्तार कसरी भयो, र त्यसमाथि हमला कसरी भयो, कसरी भारतवर्षमा विशेष गरेर मुस्लिमहरूको उदय भइसकेपछि ठुल्ठुला हमलाहरू भए, धर्मग्रन्थहरू विनाश गराइए, जलाइए र त्यहाँका कैयौँ विद्वानहरू कसरी नेपालमा भागेर आएका थिए र नेपालमा उनीहरूले सुरक्षा प्राप्त गरेका थिए, नेपालमा ती ग्रन्थहरूलाई कसरी राखिएको थियो। तर राणा शासनकालमा ती ग्रन्थहरू नेपाली मात्रले पढ्न पाइएन, विदेशीहरूलाई मात्रै उनीहरूले पढ्न दिए। ती विदेशीहरूले खास गरिकन ती ग्रन्थहरूको कतिपयको उल्था गर्ने, कतिपय लगेर फेरि विदेशलाई दिने गरेर हाम्रो ठुलो सम्पदा त्यसरी समाप्त पार्ने काम समेत गरियो। त्यो इतिहासको बारेमा आयोजक मित्रहरू, त्यो रेकर्डलाई हामीले अन्यत्र पाएनौँ भने यो आउने स्मारिकामा त्यसलाई प्रकाशित गर्नुपर्छ, नत्र अन्य। जहाँसम्म बुद्ध दर्शनको विषय छ, बुद्ध दर्शन बुद्धले सुरुमै पञ्चशीलका ती महत्त्वपूर्ण सिद्धान्तहरूको विकास गर्नुभयो। पञ्चशील बुद्धले जो अगाडि सार्नुभयो ती पञ्चशीलका सिद्धान्तहरू विशेष गरेर यो समाजमा रहेका विविधताहरूको बीचमा अन्तर सम्बन्ध राख्ने कुराहरूमा मात्र होइन, यो विभिन्न राष्ट्रहरूका बीचका अन्तर सम्बन्धहरूलाई मार्गदर्शन गर्ने कुराहरूमा पनि ती महत्त्वपूर्ण सिद्धान्तको रूपमा विकसित भएर गए। आजभन्दा 43 वर्ष अगाडि इन्डोनेसियाको बाङडुङमा एउटा एसिया र अफ्रिकाका मुलुकहरूको जो उदीयमान मुलुकहरू थिए उनीहरूले सम्मेलन गरे। त्यो सम्मेलनबाट पञ्चशीलका 10वटा सिद्धान्तहरू विकसित गरे। ती बुद्धले अगाडि सार्नुभएका पञ्चशीलका सिद्धान्तहरूमाथि नै आधारित हुन्। र आज दुनियाँमा विभिन्न राष्ट्रहरू, हामी अत्यन्त विविधतापूर्ण संसारमा छौँ। धेरै प्रकारका विविधताहरू छन्, भाषिक विविधता, जातीय विविधता, धार्मिक विविधता, आस्थाका विविधता, यी धेरै खालका विविधताहरू छन्। तर यी विविधताहरूको बीचमा हामीहरू एक आपसमा सहअस्तित्वमा बसिरहेका छौँ र ती एक आपसका विविधताहरूका बीचका सम्बन्धहरूलाई सुसञ्चालन गर्ने एउटा महत्त्वपूर्ण सिद्धान्त भनेको पञ्चशीलका सिद्धान्त बनेका छन्। त्यसैले बुद्धले जुन अगाडि सार्नुभएको दर्शन छ त्यो दर्शन चिरस्थायी दर्शन हो, त्यो कहिले पनि नमर्ने दर्शन हो भन्ने कुरा यसले पनि प्रमाणित गर्छ। दोस्रो कुरा, बुद्धले विभिन्न प्रकारको रक्तपात भइरहेको, हिंसा भइरहेको, समाजमा मारकाट भइरहेको अवस्थालाई देखेपछि वास्तवमा मान्छेभित्र यो क्रूरता किन पैदा हुन्छ, यो विद्वेष किन पैदा हुन्छ, एक आपसमा ईर्ष्या किन पैदा हुन्छ, आक्रोश किन पैदा हुन्छ, यी कुराहरूको बारेमा अध्ययन गरेपछि एक मान्छे र अर्को मान्छेको बीचमा करुणा सिर्जना गर्नुपर्ने हुन्छ, एकले अर्कालाई माया गर्नुपर्ने हुन्छ, मान्छेले मान्छेलाई माया गर्नुपर्ने हुन्छ र यो सम्पूर्ण प्रकारका हिंसाहरू समाप्त गर्नुपर्छ भनेर उहाँले शान्ति सन्देश दिनुभयो। त्यो शान्ति सन्देश त्यति बेला जुन महत्त्व राख्थ्यो, संसार विकसित हुँदै जाँदा त्यो शान्ति सन्देशको महत्त्व झन्झन बढेर गइरहेको छ। अहिलेको विश्वमा शान्तिको महत्त्व झन् ठुलो छ, किनभने यहाँ एटम बम बनेका छन्, नेपाम बम बनेका छन्, हाइड्रोजन बम बनेका छन्, अत्यन्त शक्तिशाली मिसाइलहरू निर्माण भएका छन्, पृथ्वीलाई केही मिनटमा नै विध्वंस गर्न सक्ने हतियारहरू निर्माण भएका छन् अहिले। त्यसको लागि करोडौँ होइन, अरबौँ होइन, खरबौँ खर्च भइरहेको छ र ती हतियार निर्माण गर्ने काममा खर्च भइरहेको खर्च सम्पत्ति यदि मानव जातिको विकासमा लगाउने हो भने संसार आजभन्दा दशौं गुणा बढी विकसित भइसक्थ्यो। यस्तो अवस्थामा शान्तिको महत्त्व झन बढेर गएको छ। हरेक राष्ट्र शान्ति चाहन्छ, त्यो समाज शान्ति चाहन्छ, परिवार शान्ति चाहन्छ र राष्ट्र राष्ट्रका बीचमा शान्ति चाहन्छौँ। हामी सबै शान्ति चाहन्छौँ, सिङ्गो विश्व शान्ति चाहन्छ। बुद्धले अगाडि सार्नुभएको जो शान्तिको सन्देश हो, त्यो सन्देशको महत्त्व अहिलेको संसारमा झन बढी भएको छ। त्यसैले म यति दुईटा कुराहरू राख्दै म लामो कुराहरू भन्न चाहन्न आज, किनभने धेरै वक्ताहरूले बोलिसक्नु भएको छ। म अर्को कुरा के मात्र एउटा राख्न चाहन्छु भने हाम्रो देशमा जसरी सिङ्गो संसार पनि विविधताले भरिएको छ, हाम्रो देश पनि विविधताले भरिएको छ। हामी 126 जातिका जनता यो देशमा बस्छौँ, 123वटा भाषा बोल्छौँ, 10वटा भन्दा बढी आस्था र विश्वासहरू हामीसँग छन्। र यस्तो विविधता भएको देशमा हामीले एउटा राष्ट्रिय निश्चित रूपले समाजमा शान्ति हुन सक्छ, सह अस्तित्वमा हामी रहनुपर्छ। त्यो सह अस्तित्वमा रहेर समाजमा परिवर्तन पनि हुँदै गयो, परिवर्तन हुन सकेन, प्राप्त उपलब्धिहरू हासिल हुन सकेन। 17 सालको परिवर्तन भयो, झन प्रतिगामी दिशातर्फ देश गयो। 46 सालको परिवर्तन भयो, परिवर्तन त भयो, केही महत्त्वपूर्ण कुराहरू पनि आए, तर फेरि पनि मुलुकमा शान्ति स्थापना हुन सकेन। र 62-63 को परिवर्तन भएपछि वास्तवमा त्यो परिवर्तनको क्रममा आउँदा हामीमा एउटा राष्ट्रिय सहमति निर्माण भयो। त्यो राष्ट्रिय सहमतिको आधारमा हामीले अब नयाँ संविधान निर्माण गर्नुपर्ने आवश्यकता उत्पन्न भयो। नयाँ संविधान निर्माण गर्ने बाटोमा हामी लाग्यौँ र यसमा धेरै खालका विविधता भएका शक्तिहरू, र यो संविधान भनेको साझा ग्राउन्डको संविधान र हामीले विभिन्न आस्था र विश्वासको क्षेत्रमा पनि यो संविधानले के भन्यो भने नेपाल भनेको धर्मसापेक्ष राज्य होइन, नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो। यो संविधानको एउटा महत्त्वपूर्ण निष्कर्ष हो। यो महत्त्वपूर्ण निष्कर्ष अब ल हतार पतारमा कसैले चाहँदैमा अब यो बदलिन सक्दैन। यो बदलिनु पर्यो भने यो समाजमा संविधान बमोजिम कसले बदल्न चाहन्छ उसले राजनीतिक पार्टी गठन गर्नुपर्छ, नेपाली जनतालाई बुझाउन सक्नुपर्छ, नेपाली जनताको 2/3 बहुमतको प्रतिनिधि भएर संसदमा आउनुपर्छ। 2/3 बहुमतले मात्रै अबको संविधान बदलिन सक्छ, अब अरू कुनै कुराले पनि बदलिँदैन। त्यसो हुनाले यहाँलाई म ढुक्कसँग रहला भन्छु कि नेपालको यो संविधानले जुन मूल्य र मान्यता अगाडि सारेको छ तिनीहरू हत्तापत्ता बदलिँदैन। बदल्नुको लागि ठुल्ठुला पार्टीहरूले सहमति कायम गर्नुपर्छ, सहमति बिना बदलिन सक्दैन। त्यसो हुनाले अहिले नेकपा वास्तवमा चाहिँ यो जुन धर्मनिरपेक्ष सिद्धान्त अगाडि सारिएको छ अथवा संविधानका मर्म र भावना जुन छन् त्यो पक्षमा दृढ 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 भएर उभिन्छ, यसमा अन्यथा केही पनि हुन सक्दैन। र यो चाहिँ वास्तवमा संविधान हामीले जुन ढङ्गले निर्माण गर्यौँ, यो संविधान निर्माण गर्ने भावनाभित्र पनि बुद्ध दर्शन लुकेको छ, बुद्ध दर्शनले मार्गदर्शन गरेको छ र हाम्रो देशको संस्कृति निर्माण गर्ने काममा पनि बुद्धका शिक्षाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसो हुनाले म संविधानको बारेमा यति नै कुराहरू राख्न चाहन्छु र आज बुद्धको जुन 25औं 63 जन्म जयन्ती मनाइरहेका छौँ, यो जन्म जयन्ती एउटा महत्त्वपूर्ण कुरा हो। बुद्धका भावनाहरूलाई, बुद्धका विचारहरूलाई, बुद्धका दर्शनहरूलाई हामीले व्यापक रूपले अध्ययन गर्नुपर्छ। अहिलेसम्म त्रिपिटक नेपालीमा कम्प्लिट भएर आइसकेको छैन। यसका अङ्ग प्रत्यङ्गहरू कतिपय चाहिँ उल्था हुन थालेका छन्। केही किताबहरू प्रकाशित पनि भएका छन्। ती किताबहरूमध्ये केही किताबहरू मैले पनि पढेको छु। तर त्रिपिटक वास्तवमा बुद्ध दर्शनको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो दर्शन अहिलेसम्म नेपालीमा एउटा सिङ्गो किताबमा हामीले पढ्न पाइसकेका छैनौँ। नेपाली भाषामा नल्याइकन सबैले बुझ्न सकिँदैन। केही केही नेवारी भाषामा उल्था भएका छन्, तर अझै सम्पूर्ण नेपाली बुझ्ने मान्छेहरूले पढ्न सक्ने अवस्था बनेको छैन। त्यसो हुनाले सबैले बुझ्ने भाषामा हामीले यी चिजहरू ल्याए। नेपालीमा प्रवचन नगरेको भए म त बुझ्ने नै थिएन। मैले समेत बुझ्ने गरिकन उहाँले गर्नुभयो, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यसरी धेरै भाषाहरूमा हामी एउटा भाषामा कुनै नेपाली भाषामा गर्नु हुँदैन भनेको होइन, मैले नेपाली भाषामा पनि गर्नुहोस्, तर सबैले बुझ्ने भाषामा भयो भने हामी धेरै नेपालमा बुद्ध धर्म, बुद्ध दर्शन, बुद्ध संस्कृतिलाई रक्षा गर्ने काममा हाम्रो बल बढ्छ। यति कुराहरू राख्दै यहाँले आज मलाई आयोजकहरूले जुन बोलाउनु भयो, आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै म मेरो भनाइलाई समाप्त गर्छु। धन्यवाद।